बुवाको अब सिद्धियो। ए भगवान्, हजुरको त भोक लाग्यो होला, खाएको पनि पछि होला। मम्मीले यहाँ मलाई गाईको घिउले मालिस गर्दै हुनुहुन्छ है। सुनिन्छ नि, अनि यस्तो बन्द गरेर राखेको, अनि यस्तो यहाँ माथि माथि पनि लगाइदिनु मम्मी।
बन्द गरिदिन्छ अब हावा पानी
हेर्नु न कस्तो सानो भयो जस्तो देखिएको खुट्टा।
बच्चा के भन्छ।
कसैलाई चाहियो भने सम्पर्क गर्नु र फ्रीमा दिन्छु म। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। आइयो हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ साथीहरू हेर्नु, म चाहिँ अब हस्पिटल जान लागेको। अब मेरो यो खुट्टा आज फेरि एकचोटि एक्सरे गरेर हेर्ने, बोलाएको टाइम आयो नि त, त्यही भएर 5 हप्ता भइसक्यो। अनि आज चाहिँ मिल्यो भने खोल्ने भनेको, हेरौँ कस्तो हुन्छ थाहा छैन। आज त खोल्न पाए हुन्थ्यो बाबाई नि। यो पुरै यो ऊ भन्छ के, यो खुट्टाको त यिनी सबै फुटेर, अनि यो खुट्टा आज खोल्यो भने खुट्टा खोलेर यो धुनी हो कति मैलो निक्लिँदो रहेछ त। यत्रो 5 हप्तामा पानी पनि नपरेको ठाउँमा कति पुरै छालै खुइलिन्छ क्या। आज चाहिँ बुवा भैँसी हेर्न जानुपर्थ्यो। अब हजुरहरूले त देखिहाल्नुभयो भैँसीको उसमा बवन्डर भइरहेको छ यहाँ, ल्याउने र नल्याउनेमा। आज चाहिँ बुवा हेर्न जानुभएको थियो। अब त्यहाँ पाउन त पाइयो अरे के अरे, त्यही हो पैसाकै यो कुरा। अब हेरौँ त्यो भैँसी पनि आउँछ कि आउन थाहा छैन। ओ राजा, कतिखेर जाने हो? 4 बजिसक्यो, कतिखेर जाने थाहा छैन अझै। ल अब चाहिँ जानुपर्ने हुन्छ। ल हिँडेको अब हामी। ल बाई नानु।
वेट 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 समाते भयो।
ल हामी चाहिँ अब हिँडेको हस्पिटल। हामी चाहिँ अब डक्टरको इन्तजारमा। निकाल्न पाइने भयो, हामी चाहिँ खुसी। तर हिँड्न पाइन्न रे त्यस्तो।
नर्मली एक हप्ता
अब चाहिँ खोल्ने साथीहरू।
डराउनु भएन
न खुट्टा नहल्ला है,
अब खुट्टा हाल्यो भने यस्तो सजिलो सर्ट
यो छुट्टिन्छ यो हल्ल्यो भने, त्यही भएर उतातिर हेर तिमी केही न तिम्रो खुट्टामा केही पनि हुन्न के, उता बाहिर हेर।
उता चाहिँ ध्यानै नदिनु उता चाहिँ तपाईँले
त्यता खुट्टा हल्लाउने सार्ने ओर्ने नगरे, अलिअलि थरथर गर्छौ नगरे।
उता हेर्नु न बाहिर। कस्तो लाग्छ
गाह्रो त डर त हुन्छ कि।
काट्दै।
यो मुनि पनि तपाईँ अर्को सेतोवाला उस छ के, बुझ्नुभयो? सेफ्टी धेरै सेफ्टी हुन्छ कि दिदी।
यस्तो काट्ने, यो काट्ने भए अनि त त्यही त त्यो भुइँमा अलिकति भएर एकदम ठङ्ग ठङ्ग गर्थ्यो।
अँ ठाउँ ठाउँ गर्छ कि।
जिन्दगीमा के के गर्नुपर्छ।
त हड्डी गाडीले खुच्चे पनि के गर्नु यो त ट्रकले मिल्दा कतिवटा हो? के अरे हिस्ट्री पनि भयो हो? यताबाट सक्दा चाहिँ पिस पिस गरेर निकाल्नु क्या अरे बाहिर।
काटेको
काटे
काटेन नि,
हो र काटिनु गर्नु त
काट्न काटेछ।
त्यो भित्र खट्टे।
मासु तातो कि हो?
मम्मी।
बाई बाई मेरो उस भयो, काट्यो।
काटेन कि
हेर फेरि एउटा छोडै जान्छ।
यहाँले काट्नु
पानी बोलाउनु।
खै उता गएर तानिदिन्छु म।
काम गरेको हेर्नु न।
सानो
के हो यो पनि त त्यस्तै क्यालेन्डर जस्तो रहेछ।
खास यसैले हुने हो।
1760।
ल ल
ती तिनजना भयो भने सकिएन है।
कडा खालको खुट्टा।
यस्तो कहिले भएको थिएन कि।
भाई यहाँ पे क्या हो रहा भाई, ये कहाँ फंस गया भाई मैं।
यसरी यहाँबाट काटौँ है। अब यो काटिसक्यो आधा जस्तो, रोक्नु रोक्नु, यताबाट काट्दै जाऊँ न।
यति थोरै काट, यति निस्केपछि त यो निस्किन्छ क्या।
ल यसो गरौँ न, निस्किन्छ क्या, निस्किन्छ।
छोड्नु छोड्नु, होइन यसरी यतापट्टि फोर्स नलाम भनेर हो कि।
ल दुईजना उता तान्नु त, यसलाई तान्नु उता।
त्यहाँदेखि त है
भयो भयो भयो, बिस्तारै बिस्तारै
खाएको जति सब निकाल्नु लानुभयो कि आजै।
यो यहाँ राख्नु, यतिबाट सट्टै काट्नु,
छोडिदिनु, त्यहीँ राखिदिउँ मात्रै। यसलाई चट्ट म काटिदिन्छु है।
हुन्छ त्यही भएर अब उठ्यो।
यो काटेपछि निस्किन्छ।
ल काट्नु।
अलिअलि काट्नु।
अनि चार्ज डक्टर चार्ज मलाई पनि मिल्ने भएको
है। यसलाई कैँचीले काट्दै
कसरी काट्नु यो, त्यसो डराउँछ नि।
हामी त मामा तपाईँ लाइभमा हुनुहुन्छ है?
ए हो, लाइभमा
हेर्नु साथीहरू, कसैलाई चाहियो भने सम्पर्क गर्नु र फ्रीमा दिन्छु म।
कति हजारको अरे त्यो जुत्तामा लगाएको
मैले पैसा तिरेँ।
त्यो दिदीको त अस्ति यहीँ लगाएको होइन र प्लास्टर।
काटेकै छैन यसको।
निस्क्यो बल्ल, मेन त निस्क्यो। अब यो खन्चाले गर्दा निकाल्नु।
अब चाहिँ केही होला जस्तो छ है।
तपाईँको युट्युब च्यानल छ भनेको होइन?
ठगेर खै सब्सक्राइब गर्नु न,
सब्सक्राइब नामै थाहा छैन। अनि
मलाई थाहा छ।
मैले गरेको थिएँ
ल बल लगाम, बल लगाम। घिउ खानु होला नि डन्नै, घिउ खाएको निकाल्नु पऱ्यो।
यो खालको बलले नि भएन कि
ए बा, यो त पानी परेर होला यस्तो भएको।
यो त मैले भर्खर
चिलाउँछ त्यो नचल
चिलाउनु न।
ल त्यो बिरामी ल विचार
चिलाउँछ।
ल अब चाहिँ लगभग लगभग भयो है।
रमाइलो
टिकटकमा आउँछ त यो, टिकटकमा आउने हो।
टिकटकमा मात्रै युट्युबमा पनि आउँछ।
ए हो, हेरौँ त सब्सक्राइब के छ नाम
छैन धेरै, लाज लाग्छ।
बाहिर त अब म पो भइन्छ क्या अघि
हेरौँ न। मेरो नि आउला एकचोटि गरेको के नाम छ?
अनुहार देखा छैन के अरे?
हो।
प्रसुति अस्पतालको छ।
लगभग अब सिद्धियो। ए भगवान्, हजुरको त भोक होला, खाएको पनि पछि होला।
भोलि त लाग्ने खाएको खाइदिनु।
मामाले खाएको।
हे प्रभु नि, ल ल ल हेर्नुहोस्, गोरो भयो मेरो खुट्टा। आया बा, ए के गर्दैछ यहाँ त, चाउरी परे है खुट्टा त, यस्तै यस्तै गर्छ कि आएर
हजुर एकछिन जाम हुन्छ, दुखे जस्तो हुन्छ, बिस्तारै बिस्तारै चलाउने है।
टेक्न मिल्दैन नि झ्याप्प धेरै,
झ्याप्प त टेक्नु मिल्दैन, बिस्तारै बिस्तारै गरेर टेक्नु।
यस्तै गरे है मेरो खुट्टा।
धुनु, भेसलिन लगाउनु।
यो एकैचोटि पानीले भिजाएर पुरै नरगर्नुहोस् ल। यो भनेको छालो उब्रिन्छ फेरि सबै है,
ए मैले त रगड्नु पर्ला भनेर सोचेको थिएँ, साँच्चै सुके जस्तो देखेछ मेरो खुट्टा त।
नरगर्ने है।
अया
अब यसले घाम नदेखे कतै भयो नि,
खुट्टा सुकेको क्या हो?
त्यस्तो देखिने हावा भएन, त्यो चापियो अनि त्यसपछि त्यही भएर हो क्या।
छालो उसो च्यापिन्छ, त्यही भएर त्यो सानो भएर
सुक्दा किन सुक्ने हो र?
है।
ल उठ्नु त, हिँड्नु त एकचोटि। ठाइँ पऱ्यो है खुट्टा चाहिँ।
कुरकुच्चाले टेक्नै मिलेन।
एक दुई दिन त्यस्तै, एक हप्तासम्म त्यस्तै हो क्या लगभग।
आज बजार लगेको उता घुम्न जाने।
कहाँ गर्छ के गर्छ? राखेको हल्का राख।
यहीँ अँध्यारो भइसक्यो साथीहरू। अब यहीँ हामी आउँदै गङ्गामा छौँ। पेस्ट्री लिन जानुभयो त्यहाँ, अब खै कति बेला फर्किन्छन्। रात भइसक्यो, अब चाहिँ घर गएर भेट्नुपर्छ। हेर्नु साथीहरू, मेरो खुट्टाको प्लास्टर निकालेको खुसीमा केक आयो। भोक लाएर यिनी फेरि यहाँ खै चटपट के बनाउनु गएछिन्। के हो यता र उताबाट लिएको चाख्नलाई?
के निकालिदिने?
नानीले चाहिँ यहाँ अब मेरो खुट्टाको यो प्लास्टर काटेको खुसीमा लिएको क्या, नानीको बर्थडे हो न आज। ल ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे। ल ल ल ल ल खोलौँ न,
कमल घर छ आएको छ।
खोल न केसरी यो, खोल न केसरी यो।
पसलमा छैन र? जुत्ता लाएर गएको? त्यो बजार जाने गएको गर्थेँ।
वा अबि यसको त बुट्टा त पुरै निक्ले छुट्टे है।
के लाएर गएको छ त्यो त चाहिँ थाहा छैन। त्यो पसलमा छैन र?
अह
बाटो कस्तो नि?
त्यो मात्रै हो र विक्रम नि? विक्रम त्यो पसलमै गर्छ त।
ल ल ल ह्याप्पी बर्थडे भनेर काट्नुपर्छ।
किन झलक्क गरेका?
ल मम्मी चक्कु ल्याइदिनुहोस्, सानो चम्चा ल्याइदिनुहोस्।
सक्यो यसैमा छ।
ए ल
ह्याप्पी प्लास्टर डे भन कि
त्यस्तरी होइन, यहाँ समात्ने हो।
यो यस्तरी यस्तरी
नानु, ह्याप्पी प्लास्टर डे भन्नु ल।
भन
Happy Father's Day.
Happy plaster खोलेको डे। हुर्र भन्ने हो क्या, टेक्नु नमिलेर यहीँ हुर्र हुर्र भएको छ।
एक यसरी काट्यौ नि, अब यसरी हो यसरी।
ल पहिला कसलाई खुवाइदिन्छौ?
पहिला चप्पल।
मलाई खुवाइदेऊ न त यति,
जा ऊ लिएर यसमै दिदीलाई खुलाइदियो अलिकति।
हातले खुवाइदेऊ न यति।
आउनु न जेठा बस्न।
ए कति हाँसो लाग्ने।
यसमै देऊ।
छोरीको खुट्टाको प्लास्टर काटेको खुसीमा यहाँ मम्मीले, उता राजाजीले, उता बुवाले खाँदै हुनुहुन्छ केक।
मलाई
ए तिमीलाई नि त खानु ल
अरूलाई
दिन्छु।
म त अरूलाई।
सोल्टी लक्ष्मी खानु नखाने बिचरा।
अँ
मलाई हो
मलाई त थोरै देऊ है, धेरै होइन। मिठो हुन्छ केक तिमीलाई, केक भनेपछि त खुसी हो क्या।
त्यो काट चुटाला न भनेको।
हाम्रो नानी त केक भनेपछि त बा तर अहिलेको चाहिँ क्रिम धेरै थिएन माथि, ठिक्क भयो, ठिक्क रहेछ। तर भित्र बिचमा रहेछ नि लेयर होइन, टन्नै छ। अँ मैया अब एकैचोटि बर्थडेमा होला के अरे।
अब यताउता आएपछि के ल्याइदिनु भयो भन्न थाल्यो।
मैले त भन्छु अब नानीको कुरा गर्नुहुन्छ।
अँ तिनले पनि त्यही हो, कोही गएको बेला गऱ्यो भने के ब्याग लिएर आएको ब्याग चेक गर्छन्, नानी केही ल्याइदिनु आएन भन्छन्।
केही नलैदिए अनि ल्याइदिएर आउँदा।
मम्मीले यहाँ मलाई गाईको घिउले मालिस गर्दै हुनुहुन्छ है।
अझै पनि साँच्चै सुन्निएकै त
सुनिन्छ नि, अनि यस्तो बन्द गरेर राखेको, अनि यस्तो यहाँ माथि माथि पनि लगाइदिनु मम्मी।
अब बल्ल खोलिन्छ मम्मी, अब हावा पानी
हेर्नु न कस्तो सानो भयो जस्तो देखिएको खुट्टा,
बुवाले चिया पिउनुहुन्छ?
क्या सेतो हुँदो रहेछ है आमामा।
हजुर खाना खाने भयो कि बनाउनु?
भेल त बनाइदिन्छ।
बुवाले पिउनुहुन्न एकदम थोरै, रातो भए पनि हुन्छ।
रातो चिया बनाइदिए नि हुन्छ, पाइतालामा पनि लगाइदिनु न मम्मी।
खास दुख्ने कहाँ हो ल भन।
आया दुख्ने अहिले दुखेको त पाइतालामा दुखेको छ।
हजुर भयो हजुरलाई ल मलम लगाइदिनु अनि राखिदिनुहुन्छ अनि फेरि खाने है।
ए पाइताला कुलकुर्चा दुखेको छ धेरै।
नाच्छ तिमीले
यस्तो भयो कि मम्मी एकदम सुन्न टाइपको भयो।
गाईको घिउले माने उ गरेपछि सन्चो हुन्छ अरे कि।
कुलकुर्चामा उ गरिदिनु त हल्का।
गाईको घिउ त्यति ठुलो दबाई रहेछ कि।
ए औला औलामा पनि लगाइदिने, फुस्रै भयो कि पुरै। कसम अलि ठिक हुन्छ कि भोलिसम्म ठिक भइदियो भने त त्यो फुटेकोहरू।
फुटेको त नुहाउने घिउ हो।
कहाँबाट ल्याउनु भएको गाईको घिउ?
यो उहाँबाट लिएको भए चाहिँ बत्ती बाल्दा बाल्दा त्यति त चाहिन्छ भनेर म देउघाटबाट यस्तो भएर रहेछ त्यो।
छैन, यो पिरो छ,
अँ के दुख्छ त्यहाँ त कस्तो।
गरेको त यहाँनिर हो नि, होइन? यहाँनिर हो नि।
यहाँनिर हो कि यहाँनिर।
यसरी नै गरौँ।
अँ।
हजुर, लेमनवाला।